सुरुमा हेरौँ रवि लामिछानेलाई जेरी जस्तै जेलेर जेलमा चाक्न अघि सरेका यी पात्रहरू। 1, काङ्ग्रेस महामन्त्री गगन थापा। 2, एमाले नेता सूर्य थापा। 3, काङ्ग्रेस नेता तथा गृहमन्त्री रमेश लेखक। 4, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा। 5, नेपथ्यमा बसेर भूमिका खेल्ने काङ्ग्रेस नेत्री तथा परराष्ट्र मन्त्री आर्जु राणा र 6, दोहोरो रोल प्ले गर्ने प्रधानमन्त्री केपी शर्मा ओली। सबैका लागि आजको यो विषय खास हुन सक्छ, किनकि सहकारी बचतकर्ताले नै सत्ताधारीको मखुन्डो उतारेर भण्डाफोर सुरु गरेका छन्। आफूले गरेको झेल बाहिर आउन थालेपछि अब यिनीहरूले नाकको चालले जवाफ दिनुपर्नेछ। त्योभन्दा पहिला 2081 चैत्र 8 गते रासोपा सभापति रवि लामिछानेले उच्च अदालत पाटन परिसरमा उभिएर ओली सरकारको धोती खुस्किएर नाङ्गिएको भन्दै लाज ढाक्न आफू अदालत धाइरहेको भन्दै बोलेको यो संवाद हेरौँ।
म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नु पर्नेछ।
रविको यो भनाइ सुनेपछि एमाले र ओली शुभेच्छुक एकाधले खरो प्रतिवाद नै गर्दै जो चोर उसैको ठुलो स्वर भन्न भ्याए। हुन पनि फेरि सक्रिय भएका लामिछाने अहिले पूर्वपक्षका लागि रूपन्देही कारागारमा पुगे। तर तथ्य यति बलियो बन्दै गयो कि दर्शकवृन्द, केसको केसरा केलाउँदै जाँदा साँच्चै सरकार नाङ्गिएको प्रमाणित हुने घटनाहरू सार्वजनिक।